के पात गाउने रे? अहिले फेरि बजारमा पानको पात, सालको पात, सल्लोको पात यस्तै छ होइन। हाम्रो सिन्धुलीमा पाउने भनेको जुनारको पात हो। जुनारको पातको गीत छैन क्या गाउने?
वैशाख जाला कमरै कस्नु न, कमरै कस्नु न, कला घरकै के घर जाइ बस्नु न।
नाम लेख्दिन उनीलाई त खै कता देख्दिन। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि मने कलाघर भनिसकेपछि मलाई कता कता कला सम्बन्धी प्रतिभाकै खानी हुनुपर्छ भन्ने एक खालको विश्वास लागिसकेकै छ। मैले
तर हामी देश बनाउने अभियानमा छौँ। तपाईँहरू चाहिँ नि कलाको एउटा चाहिँ नि सङ्ग्रहालयको खोजीमा हुनुहुन्छ। हामीले नेपालमै कलाकारलाई व्यवस्थित गर्न सकेका छैनौँ।
गहना भएको नाताले सबैलाई समग्र रूपमा सहयोग गर्न र सबै अग्रसर अग्रपङ्क्तिमा रहेर चाहिँ यसलाई ऐतिहासिक रूपमा जोगाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वीकारे।
र मेरो
यो कलाकारको भावनालाई बुझिएको हेर्नुहोस् है, हाँसेर हुँदैन चाहिँ नि। कलाकारलाई चाहिँ जोगाउनुको निम्ति चाहिँ हामीले कति सक्छौँ, सबैजना मिलेर चाहिँ यो एकले थुके सुके, सयले थुके नदी भने जस्तै सबैले सहयोग गरेर कलाकारलाई चाहिँ अझ पूर्णता दिनको लागि चाहिँ समग्र सबै कलाकार भाइ बहिनीहरू कलाकारलाई सिन्धुलीका सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद छ भन्नुहोस्।
मेरो तर्फबाट यो कलाघरलाई चाहिँ किबोर्ड या हार्मोनियम दुईटामा एउटा त्यो बजाउने बाजामध्ये चाहिँ म अध्यक्षको नाताले आफैले दिने घोषणा नै गरिदिएँ।
सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय सिन्धुली कला घर भित्रको विविध कला अन्तर्गत हामी यति बेला सिन्धुली रोधी घरमा पालिसकेका छौँ र आजको विशेष रोधी घरको बसाइमा विशेष व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। विशेष गरी स्रष्टाहरूको एउटा मनको बह बिसाउने र एउटा भेटघाटको थलो पनि होस् भन्ने अपेक्षाको साथ हामीले सिन्धुली कला घर भित्रको कला अन्तर्गत रोधी घरमा समेट्ने चेष्टा गरेका छौँ। हामी अब ढिला नगरिकन यो रोधी घरको बसाइमा सिन्धुली कला घर निर्माणका अभियन्ता चेलीहरू सँगसँगै र विशेष अतिथिज्यूहरूसँग हामी भलाकुसारी सँगसँगै हामी दोहोरी खेल्ने पनि प्रयासमा छौँ। यति बेला सिन्धुली कला घरभित्रको रोधी घरमा विशेष स्वागत गर्न चाहन्छौँ। हामीसँग रोधी घरमा हुनुहुन्छ सिन्धुली कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि नै लागि परिरहनुभएका र सँगसँगै सञ्चार क्षेत्रमा पनि एकदमै चिरपरिचित व्यक्तित्व रेडियो सिद्धबाबा सुनकोश एफएमका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ आदरणीय टिकाजंग थापा मामा हुनुहुन्छ। मामालाई स्वागत छ यो सिन्धुली कलाघरभित्रको रोधी घरमा। र त्यस्तै गरी यतापट्टि यहाँहरूले चिनिसक्नु भएको छ एकदमै चिरपरिचित अनुहार सिन्धुली जिल्लाकै छोरो, नेपाली कलाकारिता क्षेत्र विशेष गरी हास्य जगत क्षेत्रमा एकदमै चिरपरिचित व्यक्तित्व, विभिन्न कार्यक्रमहरूमा व्यस्त आदरणीय दिनेश काफ्ले दाई हुनुहुन्छ। उहाँलाई पनि सिन्धुली कलाघरभित्रको रोधी घरमा स्वागत छ। दिनेश दाई स्वागत छ सिन्धुली रोधी घरमा हजुरलाई।
नमस्कार सबैलाई। कलाघरको यो हाम्रो कला रोधी घरको अब हामी चाहिँ दोहोरी खेल्न गइरहेछौँ। हाम्रो विशेष गीत सङ्गीत र कलासँगै जोडिएको हाम्रो यो प्रतिभाशाली कलाकार साथीहरू भाइ बहिनीहरूले एउटा धेरै रात दिन दुःख पसिना भोक प्यास नभनी निर्माण गरेको अस्थायी रूपमा भए पनि हाम्रो कलाघरको चाहिँ यो कलाघरभित्र बसेर आज हामी अर्ग्यानिक दोहोरी चाहिँ गाउन गइरहेछौँ।
कलाघरभित्रको यो रोधी घरको बसाइको साङ्गीतिक माहौलमा अतिथिहरूलाई सत्कार पछाडि अब हाम्रा कलाघरभित्रका भाइ बहिनीहरूको थोरै परिचय गराउनतर्फ जान चाहन्छौँ। यतातिर वाद्यवादनतर्फमा हुनुहुन्छ बाँसुरीमा शिशिर सिद्ध हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि मादलमा हुनुहुन्छ मानबहादुर विश्वकर्मा हुनुहुन्छ र त्यस्तै गरी यता दोहोरी गाउनको लागि तमतयारी अवस्थामा बस्नुहुने सिन्धुली घरका चेलीहरू पवित्रा रम्तेल हुनुहुन्छ यतापट्टि, त्यस्तै गरी यतापट्टि सुषमा आयु हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि निरुता लामा हुनुहुन्छ। एकदमै चिरचिटिक्क नेपाली भेषमा सजेर राम्री भएर बस्नु भएको छ। यतापट्टि एकदम चलाख खालको एकजना भाइ छ, पदम भाइ हुनुहुन्छ। त्यस्तै गरी यता रिता थिङ हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि पूजा गौतम हुनुहुन्छ र यो क्यामेरा सँगसँगै पछाडि म नेपाली बाबु सुमन कराइरहेको अवस्था पनि छु।
अब म त खतरा दिन्छु, दिन थालेपछि लगभग 7 दिन दिन्छु पुरानो टाइपको।
अब त्यो हो, त्यही भएर एउटाको दिँदा दिँदा अर्कोको स्वर पनि छिर्छ कहिलेकाहीँ, त्यही भएर दोहोरीमै दिँदा राम्रो हुन्छ क्या हल्का। अब यो स्वर चाहिँ त्यो केदार घिमिरेको माग्ने बुढा, उहाँलाई सम्मान सहित दोहोरीमा उहाँकै आवाजमा हल्का दिउँ न है। मादल बजाउनु भएको के हेरेर भएको बाँसुरी ठोक्न, अब म चाहिँ बान्द्रे टाइपको हो नि त फेरि।
ठोकिहाल्ने।
ए स्वरै रोक्छ बिचा किन बोजा, हल्का मिलिरहेको थियो यता बजाएर स्वरै रोक्छ। ए मादल बजाउनु आइसकेको थियो, मादल नबजाएर बिग्रियो त्यसका बाजे। ए के पात गाउने रे? अहिले फेरि बजारमा पानको पात, सालको पात, सल्लोको पात यस्तै छ है। हाम्रो सिन्धुलीमा पाउने भनेको जुनारको पात हो। जुनारको पातको गीत छैन क्या गाउने त्यसका बाजे। त्यही भएर कृष्ण विक्रम थापालाई सम्झिँदै स्वर्गीय सम्मान स्वरूप सिन्धुली गाडी घुमेर बजाउनु पर्ने। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। ए सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। धन्यवाद छ। दिन चाहिँ एकदमै लामो दिने स्वर थियो, तर बिचमा ब्रेक लाग्यो। धन्यवाद। अब यताबाट जान्छ। यो चाहिँ क्यारिकेचरको भागै दोहोरी बाँकी छ।
अब गीत चाहिँ अब यो अन्यतिर लाग्नुभन्दा गीतै सुरु गर्दा बेटर होला जस्तो लाग्यो मलाई है।
ल ठिक छ, अब बहिनीहरूबाट सुरु गर्ने।
हे जीवन यही हो, कहिले जित कहिले हार, कहिले जित कहिले हार। सर्वप्रथम सबैलाई नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कहिले जित कहिले हार, कहिले जित कहिले हार। सर्वप्रथम सबैलाई नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पहिलोचोटि कलाघर आएकोले, कलाघर आएकोले खुसी लाग्छ सबै भेट भएकोले।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। कलाघर आएकोले, कलाघर आएकोले खुसी लाग्छ सबै भेट भएकोले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे सबको प्यारो सबैको दाइ र भाइ, सबैको दाइ र भाइ, स्वागत गरे टिका दाइ दिनेश दाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सबैको दाइ र भाइ, सबैको दाइ र भाइ, स्वागत गरे टिका दाइ दिनेश दाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए वचन रोक्यो मुटुमा भान भाछ, मुटुमा भन छ, कलाघर सिन्धुलीकै सान छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मुटुमै भन छ, मुटुमै भन छ, कला गर्न सबैको सान छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, गाउँ खोला सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, गाउँ खोला सलल।
हे दर्शन गरौँ सिन्धुली कमलामा, सिन्धुली कमलामा, के छ खबर सुनाउनुस् दिनेश दाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, सिन्धुली कमलामा, सिन्धुली कमलामा, के छ खबर सुनाउनुस् दिनेश दाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मनको बहाव मनैले भाँच्दैछु, मनैले भाँच्दैछु, देशको लागि हाँसेर बाँच्दैछु,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलल, मनैले भाँच्दैछु, मनैले भाँच्दैछु, देशको लागि हाँसेर बाँच्दैछु,
माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, कलाघरलाई सम्झन्छु दिनको रात, गाउँ खोला सलल।
हे फरक होला सबैको गोत्र त, सबैको गोत्र त, कला गला एउटै हो क्षेत्र त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, सबैको गोत्र त, सबैको गोत्र त, कला गला एउटै हो क्षेत्र त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मर्न परे यही हाम्रो जिल्लामा, हे मर्न परे यही ठाउँमै मरौला, यही ठाउँमा मरौला, सबै मिली हातमा हात गरौला, माया
पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यही ठाउँमा मरौला, यही ठाउँमा मरौला, हातमा हात मिलाई बढौला, माया पानको पात, कलाघरलाई सम्झन्छु दिनको रात, गाउँ खोला सलल, कलाघरलाई सम्झन्छु दिनको रात, गाउँ खोला सलल।
हे प्रगति त नगरी भा छैन, नगरी भा छैन, बरु दाजु बे भयो भा छैन, माया पानको पात।
बिहे भएको छैन भन्ने कुरो भएको छ।
ए कला छँदै जिन्दगी सजाउने, जिन्दगी सजाउने, गर्थे बिहे बाजा कसले
बजाउने, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल,
जिन्दगी सजाउने, जिन्दगी सजाउने, गर्थे बिहे बाजा कसले बजाउने, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, अब यो कलाकारको न घर न थर हुन्छ, अब कसले पत्याउँछ र बिहे गर्न होइन। हे कला भन्दै जिन्दगी रित्याउँछु, जिन्दगी रित्याउँछु, भाउजू ल्याउँछु यही भित्र भित्र्याउँछु, माया
जिन्दगी रित्याउँछु भित्राउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जिन्दगी रित्याउँछु, जिन्दगी रित्याउँछु, भाउजू ल्याउँछु यही भित्र भित्र्याउँछु, माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे वैशाख जाला कमरै कस्नु न, कमरै कस्नु न, कला घरकै के घर झैँ बस्नु न। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कमरै कस्नु न, कमरै कस्नु न, कला घरकै के घर झैँ बस्नु न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए रित्तो जीवन के पिरीमा फस्नु नि, के पिरीमा फस्नु नि, आफ्नै घरको के घर ज्वाइँ बस्नु नि।
एपीमा फस्नु नि, बस्नु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, के पिरी बस्नु नि, के पिरी बस्नु नि, आफ्नै घरको के घर चाहिँ बस्नु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कलाकारलाई सम्झन्छु दिनको रात, गाउँकोला सलाला।
ए ए
हे फुल चढाउनु देवी र देउतालाई, देवी र देउतालाई, पाँचवटी छौ रोज्नु नि एउटालाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, देवी र देउतालाई, देवी र देउतालाई, पाँचवटी छौ रोज्नु नि एउटालाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए कलाघरमा दोहोरी गाउने हो, दोहोरी गाउने हो, आउँदो तिहारमा भाइटिका लाउने
दोहोरी गाउने हो, लाउने हो, माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, तिमीलाई गाउने हो, दोहोरी गाउने हो, यसपालि त भाइटिका लाउने हो,
माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कलाघरलाई सम्झिन्छु दिनको रात, मौखोला सलाला।
हे सबको सामु किन हो तर्सेको, किन हो तर्सेको, अस्ति प्रपोज गरेको बिर्सेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, किन हो तर्सेको, किन हो तर्सेको, अस्ति प्रपोज गरेको
आयो कडा आयो।
र दिलमा नाम लेखिदिने, दिलमा नाम लेख्दिन, उनीलाई त खै कता देख्दिन।
दिलमा नाम लेख्दिने लेख्दिन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
दिलमा नाम लेख्दिन, दिलमा नाम लेख्दिन, उनीलाई त खोइ कतै देख्दिन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बिर्स्याउ छुट्दा रोएर हिँडेको, रोएर हिँडेको, अँधेरोमा होला नचिनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। रोएर हिँडेको, रोएर हिँडेको, अँधेरोमा होला नचिनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मनको दुःख कहाँ लगी फेरौन, कहाँ लगी फेरौन, टच बालेर सबैलाई हेरौन।
कहाँ लगी फेराउन हेराउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
कहाँ लगी फेराउन, कहाँ लगी फेराउन, टच बालेर सबैलाई हेराउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
कलाकारलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मनको लड्डु मनैले गन्दै थिए, मनैले गन्दै थिए, अस्ति भेटाइनी हुन् भन्दै थिए, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मनैले गन्दै थिइन्, मनैले गन्दै थिइन्, अस्ति भेटाइनै हुन् भन्दै थिइन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए बाख्रा बान्ने खरको डोरी हो, खरको डोरी हो, यी काली त फुपूको छोरी हो।
खराको डोरी हो, छोरी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
खराको डोरी हो, खराको डोरी हो, इटाली त फुपूको छोरी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे छोटी मोटी हँसिली गोरीलाई, हँसिली गोरीलाई, छोडेन छौ फुपूकी छोरीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हँसिली गोरीलाई, हँसिली गोरीलाई, छोडेन छौ फुपूकी छोरीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मेरो जिल्ला ओरी र फेरि छ सबैतिर सुन्दर शान्त सिन्धुलीगढी सबै लगायत फेरि छ, यसलाई केटा खोजेर रेडी छ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, होरी र फेरि छ, होरी र फेरि छ, यसलाई केटा खोजेर रेडी छ, माया पानको पात, ए कलाकारलाई सम्झन्छु दिनको रात, बनखोला सलल, कलाकारलाई सम्झिन्छन् दिनको रात, गडौली सलल।
होरी र
अब प्याक छ हैन, अब उसलाई चाहिँ सबैजना भएर हेरेर रोजिदिनु है। अब मलाई चाहिँ ए बाबालाई नि भनेथे रोजिदिनु, भनेथे रोजिदिनु, यिनी प्याक छिन् मलाई चाहिँ खोजिदिनु।
रोजिदिनु होला।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भनेथे रोजिदिनु, भनेथे रोजिदिनु, यिनी प्याक छिन् मलाई चाहिँ खोजिदिनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए गाईको बाछा जम्नदी तर्छौ नि,
जम्नदी तर्छौ नि,
बालापनमा के बिहे
गर्छौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल,
जम्नदी तर्छौ नि, जम्नदी तर्छौ नि, बालापनमा के बिहे गर्छौ नि, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे के रमाउला काशीमा गएसी, काशीमा गएसी, के लाउँछ र मन चञ्चल भएसी, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, काशीमा गएसी, काशीमा गएसी, के लाउँछ र मन चञ्चल भएसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए नभन्दा नि छिटो मन रिसाउँछौ, छिटो मन रिसाउँछौ, यति सानै के दुःख बेसाउँछौ,
माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, सानो मन रिसाउँछौ, सानो मन रिसाउँछौ, यति चाँडो के दुःख बेसाउँछौ,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हजुर, यस्तै सुख अनि दुःखको भाका घोचपेच गर्दै मनको बह पोख्दै अहिले आएर आफ्नो चञ्चल मन बिसाउनेसम्म भएको छ।
हजुर
यो चञ्चल मनलाई अझ अगाडि बढाउने प्रयास हामी भोलिको दिनमा निरन्तरता गर्नेछौँ।
एकदमै।
अहिलेको लागि छुट्नै नहुने कुरा छ, विशेष छुट्नै नहुने कुरा हामीसँग रेडियो सिद्ध बाबा सँगसँगै रेडियो सुनकोशी एफएमका प्रबन्ध निर्देशक टिकाजंग थापा हुनुहुन्छ र सँगसँगै आदरणीय देश तथा विदेशमा अहिले व्यस्त अनि चर्चित सिन्धुलीकै स्रष्टा दिनेश काफ्ले दाई पनि हुनुहुन्छ। मैले फेरि पनि पुनः पनि भने छुटाउनै नहुने कुरा अघि न पनि पूर्व उद्घोष पनि गरिसकेको छु। समग्र आजको दिनको बसाइँ अत्यन्तै रमाइलो भइरहेको कुरा र समग्र कला घर अगाडि निरन्तरता बढ्ने कुरामा आफ्नो तर्फबाट साथ सहयोगको कुरा पनि गरिसक्नु भएको छ। अब यो दोहोरीको बिचमा धेरैभन्दा धेरै क्यारिकेचरको पोख्त हुनुहुन्छ। कलाघर अनि कलाघरका भाइ बहिनीहरूका मनलाई सम्बोधन गर्दै विशेष व्यक्तित्वहरू कलाघरमा सम्बोधन गर्नको लागि आउनको लागि धेरै नै गाह्रो साह्रो पर्ला। विशेष गरी हामीले नै यसो सम्झनाको स्वरूप र दाईको प्रतिभाको सम्बोधन स्वरूप पनि विभिन्न व्यक्तित्वहरूको तर्फबाट थोरै क्यारिकेचर मार्फत चाहिँ कलाघरका भाइ बहिनीहरू र सँगसँगै हाम्रो कला यात्रालाई चाहिँ आशीर्वादको स्वरूप दिइदिन हुनको लागि पनि विशेष अनुरोध गर्दछु।
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि म कलाघर भनिसकेपछि मलाई कता कता कला सम्बन्धी प्रतिभाकै खानी हुनुपर्छ भन्ने एक खालको विश्वास लागिसकेकै छ। मैले यहाँ जब कलाघरभित्र छिरेँ, पहिला मलाई कता कता यो घरभित्र जाँदा कहाँ लाँदैछन् भन्ने पनि लाग्यो। जब म यहाँनिर आइपुगेपछि यो कला देखेँ, बडो प्रतिभाशाली, हामीले चाहेर पनि किनेर पनि यो कला पाइन्छ जस्तो लाग्दैन। त्यसैले हाम्रो पार्टीको तर्फबाट, नेपालकै तर्फबाट मात्रै होइन, समग्र सिङ्गो सिन्धुली जिल्लाका जनताले यो कलाघरलाई अलग व्यवस्थित बनाएर अझ यो इतिहासमै कृष्ण विक्रम थापा जन्मिएको जिल्लाको यो कलाघर देख्दा, मैले यहाँ विभिन्न यी कला देख्दाखेरि, जडीबुटीको यो प्रतिभा देख्दाखेरि, यतातिर कृष्ण विक्रम थापाको यो मूर्तिकला पनि जब यो काठमा देखेँ, मलाई साँच्चै नै अलिक कता कता भावुक भएँ। कलाले मान्छेलाई गलाउँछ भन्थे हो रहेछ। यो सिन्धुली कलाघरमा आएपछि मैले थाहा पाएँ, नेपालमा यस्तो हामीले धेरै कुरा छ जोगाउनु पर्ने। जब सिन्धुलीमा एउटा देखियो, यहाँ स्थानीय तह, यहाँका राजनीतिक दल, युवा व्यवसायी, पत्रकार, कलाकार सबैलाई म के अनुरोध गर्न चाहन्छु भने कलाघरलाई अलिक व्यवस्थित र स्थायित्व तरिकाले तपाईँहरू समग्रमा सबै लाग्नुपर्छ र यो कलालाई त्यहाँ संरक्षण गर्नुपर्छ र यसलाई ऐतिहासिक रूपमा हामीले मात्रै होइन हाम्रा पुस्ताले पनि देख्न पाउनुपर्छ भन्दै सबैलाई हार्दिक अनुरोध अनि आग्रह गर्न चाहन्छु र कलाघरलाई सफलताको निम्ति अगाडि बढ्नको निम्ति सबैले साथ र सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दै शुभकामना पनि दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
वास्तवमा मलाई के लाग्छ भने कलाकार भनिसकेपछि, कला भनिसकेपछि अचेल देशका कार्यक्रमका विकासका कुरामा कहिलेकाहीँ म यसो बोल्न खोज्छु, पहिले साथीहरू हाँस्नुहुन्छ मेरो कला देखेर। तर हामी देश बनाउने अभियानमा छौँ। तपाईँहरू चाहिँ नि कलाको एउटा चाहिँ नि सङ्ग्रहालयको खोजीमा हुनुहुन्छ। हामीले नेपालमै कलाकारलाई व्यवस्थित गर्न सकेका छैनौँ, स्वीकारेका छौँ, तर अब सधैँ यो हुँदैन। त्यसकारण तपाईँहरू पनि लाग्नुहोस्, समग्र आफ्नो ठाउँबाट सबैलाई लाग्नको निम्ति हार्दिक अनुरोध गर्दै कलाघरलाई भोलि म प्रधानमन्त्री हुन्छु भन्ने टुङ्गो छैन, अर्को आउन सक्छ। त्यसैले हामी मरेर जान्छौँ तर कला मर्दैन। त्यसैले यो कलाघरलाई स्थायित्व रूपमा कलाघरकै आफ्नै चाहिँ घर देख्न पाइयोस्, यो शुभकामना छ। नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट म सबैलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दै नेपाल सरकारको तर्फबाट नै तपाईँहरू पहल गर्नुहोस्, हामी सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। हवस् त, धन्यवाद छ।
विशेष गरी चाहिँ अब कलाकारलाई चाहिँ जोगाइराख्नु सरकारको पनि दायित्व हो। के छ भनेदेखि चाहिँ कलाकार कला भनिसकेपछि पार्टीका चाहिँ कार्यक्रममा चाहिँ मान्छे जम्मा पार्नलाई मात्रै चाहिँ नाटक देखाउने होइन, चाहिँ यसलाई यो इतिहास पनि हो चाहिने। त्यस कारणले हाम्रो पार्टीले पनि, तपाईँहरूको अरू साथीहरूले पनि, सबै पार्टीले चाहिने जिल्लाले चाहिने यो कलालाई चाहिने संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्दै हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई चाहिने सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल छ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मेरो भनाइ हो। त्यसैले एउटा कलाकारले मात्रै कला भरेर एउटा कलाकारले मात्रै यो सबै देशको नेतृत्व गर्न सक्छ। अरूले रमाइलो मात्रै गर्ने, अरूले फोटो मात्रै खिच्ने, अरूले हेर्ने मात्रै होइन। यसलाई जोगाउन सबैको दायित्व छ। एउटा कलाकारले संरचना गरो, सिर्जना गरो, यो बचाउन राष्ट्रको पनि गहना हो र जिल्लाको पनि एउटा गहना भएको नाताले सबैलाई समग्र रूपमा सहयोग गर्न र सबै अग्रसर अग्रपङ्क्तिमा रहेर चाहिँ यसलाई ऐतिहासिक रूपमा जोगाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी पनि सहयोग गर्न तयार छौँ भन्न चाहन्छु। हवस् त, धन्यवाद, हार्दिक शुभकामना छ। ए के भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, एक कलाघरमा छैन दोहोरी मात्रै गाएर हुन्छ जस्तो मलाई लाग्दैन भन्नुहोस्। दोहोरी गाउने छैन, बाजा गाजा पनि छैन हुन्छ भन्ने खालको कुराहरू हो। तर उनीहरूलाई त पैसा चाहिन्छ। पैसा चाहिँलाई नेपालको पार्टीले जस्तो लुट्ने कलाकारले सक्दैन भन्ने खालको कुराहरू पनि छ। छैन चन्दा मागेर पनि दिन्छन् जस्तो मलाई लाग्दैन है। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो कलाकारको भावनालाई बुझिएको हेर्नुहोस् है, हाँसेर हुँदैन चाहिँ कलाकारलाई चाहिँ जोगाउनुको निम्ति चाहिँ हामीले कति सक्छौँ सबैजना मिलेर चाहिँ यो एकले थुके सुके, सयले थुके नदी भने जस्तै सबैले सहयोग गर्यो कलाकारलाई चाहिँ अझ पूर्णता दिनको लागि चाहिँ समग्र सबै कलाकार भाइ बहिनीहरू कलाकारलाई सिन्धुलीका सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद छ भन्नुहोस्।
यति नै भन्नुहोस्। अलिकति अस्वस्थ पनि छु म, एक हप्ता जति भयो, तर यहाँ मैले सुने खबर कलाघरको यो कुरा र मलाई पनि कता कता कौतूहलता, म पनि व्यस्तता, देश विदेशको प्रोग्राम कन्सर्टले गर्दा यहाँ आएर त्यति धेरै मैले सहयोग र कामहरू गर्न त पाएको पनि छैन र मैले जानेको पनि त्यस्तो यहाँ धेरै त केही नहोला, तर पनि नाम्लो बुन्न आउँछ, एउटा नाम्लो बुनेर ल्याएर झुन्ड्याइदिन्छु। र मैले च्यानल कलाघरलाई चाहिँ देश विदेशमा पर्यटन प्रवर्धनको निम्ति पनि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यो हाम्रो कला र हाम्रो यो सिन्धुलीको कला संस्कृति, यो प्रवर्धन या सबै कुरा समेटेको छ। हामी पछि फुटेजमा पनि देखाउँछौँ। यो चाहिँ देश विदेशमा सिन्धुलीमा पनि यस्तो छ है भनेर पुर्याउनको लागि चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ र त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति धन नै त्यही हुनेछ भनेर हात जोड्दै अब चाहिँ हामी अगाडि बढ्नेछौँ।
हुन्छ भन्ने अपेक्षा गर्दछौँ। यता मामा हुनुहुन्छ, मामाश्री कलाघरमा आएर एकदम चिन्तित हुनुहुन्छ कि के हो?
होइन, सबै दर्शकलाई फेरि पनि नमस्कार। यो सिन्धुलीमा यो कलाकारिता क्षेत्रमा चाहिँ विभिन्न तह र तब्काबाट धेरै क्षेत्रमा कलाकार साथीहरू जन्मिनु भएको छ, आउने क्रम जारी छ र यसले राष्ट्रिय स्तरमा चिनाउने क्रम पनि जारी रहेको छ। र पछिल्लो समयमा जुन किसिमले यो हाम्रो कला घर प्रगतिशील प्रतिभा केन्द्र हुँदै कलाघरसम्म आइपुग्ने जुन यो अभियानमा अभियन्ताहरू सबै कलाकारलाई म एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनकि मेरो आफ्नो बेस लाइन भन्छ त्यो हरेक प्रोजेक्टको हरेक परियोजनाको चाहिँ गर्नलाई ठुलो बनाउनलाई चाहिँ एउटा बेस लाइन भने स्टार्टिङ पोइन्ट तयार गर्दाखेरि प्रोजेक्टको बेस लाइन हामी तयार बेस लाइन सर्वे गर्ने भन्छ। र मेरो बेस लाइन चाहिँ कलाकारिता फिल्डै भएको हुनाले मेरो बेसिकली लेभल चाहिँ मेरो कलाकारिता क्षेत्र, त्यसपछि चाहिँ अलिकति कलाकारिताबाट पत्रकारितामा अलिकति कोल्टे कोल्टे मात्रै भएको हो खास चाहिँ। तर भए पनि मेरो मुख्यतः मेरो यहाँ चाहिँ अहिले पनि इच्छा आकाङ्क्षा चाहिँ मेरो रुचि चाहिँ कलाकारिताप्रति नै छ र त्यसले गर्दा नै म यो कलाकारिता फिल्डलाई अलिकति फलोअप नै गरिरहेको छु। अब सँगसँगै अहिले अब मेरो तर्फबाट र होइन धेरैले रुचाउनुहुन्थ्यो एक जमानामा, र जुन जमानामा चाहिँ साथीहरूले अहिले तपाईँहरू किन कलाकारिता पत्रकारितातिर लाग्नुभयो भन्नुभएको छ, तर अब हामी चाहिँ यही हिसाबले नै जुन हिसाबले यहाँका चाहिँ कलाकार साथीहरूले एउटा एक किसिमको जमात छ, एक किसिमको फड्को भएको छ, फड्को मारिसकेको छ र पहिलेको अवस्थाको कलाकारिता र अहिलेको कलाकारिता हेर्ने भने आकाश जमिनको फरक पाउँछौँ। त्यस कारणले गर्दा हाम्रो बेलाको डिमान्ड फरक थियो, अहिलेको युथको अहिलेको चाहिँ अहिलेको सोसाइटीको डिमान्ड अलिक फरक छ। त्यसैले त्यो फरक टेस्टलाई पनि यहाँले समेट्ने कोसिस गर्नुभएको छ। सुमन आइडु लगायत यो टिमलाई म हार्दिक स्वागत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हामीहरू जिल्लामा कलाकारिता क्षेत्रमा लाग्ने पनि कलाकारहरूलाई त एउटा गाउँ लेभलमा ग्रामीण लेभलमा रहेका ती कला प्रतिभालाई सम्मान गरेर सम्बोधन गरेर यो ठाउँसम्म एउटा थलो बनाइएको छ। एउटा प्लेटफर्म एकदम यो चाहिँ ग्रान्ड प्लेटफर्म हो कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि। हिजो हाम्रो अवस्थामा न चाहिँ यो यस्तो अवस्था, न सिक्ने अवस्था न सिकाउने अवस्था, आफूले जे जानु अरूले जे बुझेको छ त्यही कुरा गरेर हामी अगाडि बढ्यौँ। तर अहिले एउटा सुवर्ण अवसर प्राप्त भएको छ। सो आज हामी चाहिँ यो पहिलोपटक, दिनेश पनि पहिलोपटक, म पनि पहिलोपटक नै हामी आइपुग्यौँ। यो अवसर दिएकोमा कलाकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ हामीलाई जसले हामीलाई स्वदेश तथा विदेशमा हेरिरहनु भएको छ उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी सिन्धुलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि आफ्नो माटोलाई माया गर्नुहोस्, आफ्नो देशलाई माया गर्नुहुन्छ, तपाईँले आफ्नो परिवारलाई जस्तो माया गर्नुहुन्छ त्यस्तै माया गर्नुहोस्। सिन्धुली भनेर गर्व गर्ने ठाउँलाई एउटा चाहिँ कलाकारिता क्षेत्र पनि छ। यो चाहिँ हामीले धेरै लामो समयदेखिको केलाउँदै आएका, बुझ्दै गएको सिन्धुलीमा कलाकार थियो कृष्ण विक्रम थापा थियो, अरू थिएन भन्ने र कृष्ण विक्रम थापा श्रद्धेय स्वर्गीय कृष्ण विक्रम थापाप्रति हामी श्रद्धा सुमन व्यक्त गर्न पनि चाहन्छौँ। र अब यो यतिको यो कुरालाई प्रमोट गर्न यहाँहरू पनि महत्त्वपूर्ण भूमिका रहन्छ र थोरै थोरै योगदान गरिदिनुहोस् र यो कला क्षेत्रलाई प्रमोट गर्नलाई यहाँ त महत्त्वपूर्ण भूमिका रहन्छ। सिन्धुलीमा जन्मेर जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम छवि कमाउनु भएको छ, तर एकपल्ट देशलाई हेर्नुहोस् र आफ्नो माटो, आफ्नो जन्मभूमि र आफ्नो जुन मदरल्यान्ड भन्छ, आफ्नो जन्मभूमिलाई एकपल्ट फर्केर सिन्धुलीवासीलाई केही गरौँ भन्ने तपाईँहरूलाई सोच छ भने कलाघरमा पनि हामीलाई सहयोग गर्न, सम्मान गर्न सक्नुहुन्छ। हामी र यत्रो अभियानमा लागिरहनु, नितान्त रूपमा भोलिन्टियर रूपमा लागिरहनु भएको छ, दिन रात नभनिकन होइन, भोक प्यास नभनिकन लाग्नु भएको छ। यसको सम्मान स्वरूप तपाईँले केही न केही सहयोग गर्न सक्नुहुन्छ र मेरो तर्फबाट मैले यहाँहरूलाई सहयोगको लागि पनि चाहिँ आग्रह गर्न चाहन्छु। यो कलाकारलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु हुनको लागि आग्रह गर्छु। हामी चाहिँ अब हामी एक आपसमा सहकार्य गरेर यसलाई कसरी अब भोलिका दिनमा चाहिँ जिल्लालाई नै चिनाउने किसिमको कलाघर कसरी बनाउने भन्ने त्यो अभियानमा को अभियन्ताको रूपमा हामी पनि सामेल भएका छौँ। त्यस कारणले सबैलाई फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जिल्लाको अध्यक्ष पनि हो, दाइ पूर्व अध्यक्ष हो। जस्तै हाम्रो 3 कार्यकाल भयो, माधव थापा दाईलाई पनि हामीले सम्झ्यौँ यो दोहोरी भनिसकेपछि। जस्तै यहाँ भाइ बहिनीहरूलाई पनि प्रतिष्ठानसँगै सहकार्यमै हुनुहुन्छ। तर हामी सिन्धुलीमा बसेर दोहोरी रोधी बस्न आँटेको भन्दा चाहिँ यो नयाँ कुरा हो होइन, किनकि राष्ट्रिय कलाकारै आउनुपर्छ, हामीले दोहोरी सुन्न पाइँदैन, पश्चिमतिर त रोधी बसिन्छ। त्यही भएर हाम्रो यो गौरवको विषय पनि छ। यसलाई हामीले अझ यसलाई फलाउँदै फुलाउँदै, जस्तै तपाईँले यहाँ धेरै कुरा कमजोर छ हामीसँग, अक्टोप्याड छैन, किबोर्ड छैन, ढोलक छैन, मात्रै हामी बाँसुरी, झ्याली र मादल छ र हार्मोनियम छैन। यो कुराहरू हामी कमजोर, हामीसँग छैन। यदि सबै भयो भने अझ राम्रो हुन्थ्यो। र तपाईँहरू यदि ठुलो हृदय भएको त्यस्तो अब हामीलाई, मलाई पर्सनली मलाई माया गर्ने, हाम्रो कलाकारलाई माया गर्ने कोही हजुरको ठुलो दिल छ भने पनि हामीलाई तपाईँहरूले त्यो पैसा दिनु पर्दैन, एउटा हजुरको नामबाट
सरसामान
सरसामानै दिनुभए पनि हाम्रो चाहिँ यो कलाकार हुन्छ।
होइन त्यो
यो पनि अनुरोध गर्न चाहेँ, किनकि हामी गरिब हो, हामी गरिब कलाकारितामा हामी केही भए पनि तर हामी आर्थिक रूपमा गरिब भए हुनाले यो पनि भिडियो चाहिँ सेयर गर्न चाहेँ र प्रतिष्ठान मार्फत पनि हामी यो कलाकारलाई चाहिँ धेरै सहयोग र धेरै अगाडि बढाउने, किन मलाई
हुन्छ। विशेष
के
एउटा चुनौती पनि छ दाइ, दोहोरी प्रतिष्ठानको चाहिँ प्रतियोगिता हुन्छ, गीत प्रतियोगिता, तर हाम्रो जिल्लाबाट अहिलेसम्म कोही पनि गएको इतिहास थाहा छैन। त्यसको लागि त्यसको इखले पनि मलाई एउटा दोहोरीको टिम एउटा खडा गर्नु छ। त्यसो भएर मेरो तर्फबाट यो कलाघरलाई चाहिँ किबोर्ड या हार्मोनियम दुईटामा एउटा त्यो बजाउने बाजामध्ये चाहिँ म अध्यक्षको नाताले आफैले दिने घोषणा नै गरिदिएँ। अरू कहाँ कहाँबाट के के मैले गर्न सक्छु, मगाउन सकिन्छ, त्यो गर्ने जिम्मेवार एउटा चाहिँ अठोट पनि लिएर यी भाइ बहिनीलाई सिक्दै सिकाउँदै आफू पनि बरु केन्द्रबाट दोहोरीको अध्यक्ष को ल्याएर हुन्छ प्रशिक्षण दिएर पनि एउटा राम्रो सिन्धुलीमा लाइभ बाजा र राम्रो दोहोरी गाएर च्यालेन्ज गर्न सक्ने ग्रुप बनाउने सुमन भाइ हामी सबैको अठोट पनि हो।
हजुर, यो
ताली।